यदि तपाईलाई हाम्रो कार्यक्रमहरू मनपर्छ भने हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला र साइडमा भएको बेल आइकन पनि दबाउनुहोला।
ॐ प्रियङ्गु कलिका श्यामं रूपेण अप्रतिमं बुधं सौम्यं सौम्ये गुणोपेतं तं बुधं प्रणमाम्यहम्। ॐ देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहा सुधायै नित्यमेव नमो नमः। हेल्थ टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू, टेलिभिजन प्रत्यक्ष रूपमा हेर्न नमिल्ने स्थानहरूमा अथवा टेलिभिजन हेर्न नभ्याउँदाको अवस्थामा देश विदेशमा रहेर विभिन्न कार्यक्षेत्रमा व्यस्त जीवनचर्याको बावजुद पनि समय निकालेर इन्टरनेटको माध्यमबाट यो कार्यक्रम हेर्नुहुने दर्शक महानुभावहरू, सबै दर्शक महानुभावहरूलाई कार्यक्रम भविष्य निर्माणबाट कार्यक्रम प्रस्तोता यो ज्योतिषी दीपक सुवेदीको हार्दिक स्वागत अभिवादन। दर्शक महानुभाव, आज पनि म कार्यक्रम भविष्य निर्माण लिएर यहाँहरूको टेलिभिजनको स्क्रिनमा तथा युट्युब मार्फत यहाँहरूको मोबाइल, ल्यापटप, कम्प्युटरको स्क्रिन वालहरूमा उपस्थित भइसकेको छु। नेपाली नागरिकको भविष्य उज्जवल निर्माण गर्नको लागि सुख, समृद्धि, सुस्वास्थ्य, यस ऐश्वर्य, उन्नति, प्रगतिको लागि, साथै नेपाल राष्ट्रको समुन्नत विकासको लागि ज्योतिष विद्याको माध्यमबाट विभिन्न खालको मार्गदर्शन तथा चर्चा अथवा एनालाइसिस गरिने कार्यक्रम भविष्य निर्माणमा यहाँहरूले आफ्नो अथवा आफ्नो परिवारजनको भविष्य निर्माणको विषयमा जिज्ञासा राख्न सक्नुहुनेछ। साथै सामाजिक अथवा राष्ट्रिय विकासको विषयमा, समाज सुधारका विषयहरूमा ज्योतिष शास्त्रसँग संलग्न रहेर अथवा ज्योतिष शास्त्रको दृष्टिकोणबाट पनि के गर्न सकिन्छ भन्ने विषयलाई लिएर आफ्नो सल्लाह, सुझाव अथवा विचार, क्रिया प्रतिक्रिया जनाउन सक्नुहुनेछ। भविष्य निर्माणसँग सम्बन्धित जिज्ञासा पठाउन चाहनुहुने महानुभावहरूले सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्म स्थान साथमा जिज्ञासा र आफ्नो परिचय विवरण समेत खोलेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। साथै हेल्थ टिभी नेपालको फेसबुक पेज अथवा मेरो फेसबुक पेज रहेको छ ज्योतिष दीपक गुरुको नामको छ, ती फेसबुक पेज मार्फत पनि यहाँहरू जोडिन सक्नुहुनेछ। त दर्शक महानुभाव, सल्लाह सुझाव पठाउनु हुने महानुभावहरूले पनि ती इमेल एड्रेस अथवा फेसबुक पेज प्रयोग गर्न सक्नुहुनेछ, को माध्यमबाट पठाउन सक्नुहुनेछ। त दर्शक महानुभाव, आज पनि मलाई केही महानुभावहरूले पठाउनुभएका जिज्ञासाहरू छन् र केही चर्चालाई पनि जोड्ने जमर्को साथमा उपस्थित भएको छु। सुरुमा एउटा जिज्ञासाबाट कार्यक्रमको सुरुवात गरौँ। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ, नमस्कार गुरु भनेर लेख्नु भएको छ, पूर्णिमा बस्नेत हुनुहुन्छ। 2043 साल 1 महिना 9 गते साँझको 5:50 उहाँको जन्म भएको छ। प्रसुति गृह काठमाडौँको जन्म छ। त गुरुजी, मेरो श्रीमानसँगको सम्बन्ध भनेर सोध्नु भएको छ।
सम्बन्धको बारेमा बताइदिनुहोस् भन्नुभएको छ। अब भनेको यसको मतलब उहाँले भनेको श्रीमानसँगको उहाँ सम्बन्धको विषयमा उहाँको ग्रहको भूमिका कस्तो छ विचार गरिदिनु भन्नु खोज्नु भएको भन्ने मैले बुझेको छु। विदेश जान मिल्छ कि मिल्दैन, जागिरमा कस्तो छ भनेर सोध्नु भएको छ। पूर्णिमा बहिनी है, पो अक्षरबाटै नाम आएको छ। हस्त नक्षत्र को पहिलो पाउ कन्या राशिमा तपाईको जन्म भएको छ। तुला लग्न परेको छ। द्वादश स्थानमा चन्द्रमा, लग्नमा केतु ग्रह, दोस्रोमा शनिश्चर, तेस्रोमा मंगल। केतु, शनि र मंगल कन्टिन्यू परेको छ। यो पाप ग्रहहरूको यस्तो खालको सम्बन्ध देखिएको छ। बृहस्पति पञ्चममा कुम्भ राशिमा गएर बसेको छ। बुध ग्रह छैटौँमा, सूर्य ग्रह राहुसँग उचो भएर बसेको छ सप्तममा। यसै गरी शुक्र ग्रह सोगिरी भएर बसेको छ। शुक्र सोगिरी छ, सूर्य उचो छ। यो स्थितिमा तपाईको ग्रह देखिएको छ। अन्य ग्रहहरूको जस्तो बृहस्पतिको नि स्थिति राम्रै देखिएको छ। बृहस्पति पञ्चममा भावकारक भएर बसेको छ। कन्या राशिलाई अहिले यति बेला अढाइया शनिश्चर चलिरहेको स्थिति पनि छ। महादशामा तपाईलाई अहिले अब राहु महादशा सिद्धिन लागेको अवस्था छ। आउने मक्सिरसम्म राहु दशा चलिरहेको देखिएको छ। तपाईले केही केही सोधेका कुराहरूसँग त्यो सम्बन्धित पनि देखिएको छ। 77 सालको 11 महिना 18 गतेसम्म सिद्धा योगिनी दशा चलिरहन्छ। अहिले राहु महादशा अनि त्यसपछि गएर अढैया शनिश्चर, यो कारणकोले तपाईलाई अलिकति केही केही कुरामा तपाईलाई अलि भने जस्तो अलि आत्मसन्तुष्टि दिन सकिरहेको छैन। सकेसम्म आत्मसन्तुष्टि नदिने, मनमा बेचैनी बढाउने, अशान्ति गर्ने खालका विचारहरू, भावनाहरू र परिस्थितिहरू क्रिएट गर्न यसले चाहिँ बढी भूमिका खेलिरहेको छ भनेर देखाइरहेको छ। र यो तपाईले सोधेको कुरामा जस्तो दाम्पत्य विषयको कुरामा पनि त्यो राहुको भूमिका देखिएको छ, अलि जोडतोडले देखिएको छ है। तपाईले यो मक्सिर क्रस गर्नुभयो भनेदेखि तपाई विजय हुनुभयो भनेर त्यसरी सोच्नु होला है। यो तपाईको परीक्षाको घडी चलिरहेको छ। ज्योतिषमा यदा कदा कस्तोसम्म चाहिँ विद्वानहरूले विश्लेषण गरेका छन् भने विभिन्न कालखण्डका ज्योतिष विद्वानहरूले गरेको विश्लेषण हो। त्यसलाई हामीले अहिलेको समयसँग टेली गरेर हेर्दाखेरि कतिपय विश्लेषणहरू ठ्याक्कै नमिल्न पनि सक्छन्, तर पनि भन्न खोजेको दाम्पत्य दोषका कुराहरू सङ्केत गरेका छन् है। दोष भनेपछि यहाँभन्दा बढी नभनौँ भन्ने लाग्यो, तपाईँले अर्थ गर्नुहोला, बुझ्नुहोला, ती कुराहरू छन्। तपाईँले संयम गर्नुभयो भनेदेखि संयमताले धेरै चाहिँ ग्रह शान्ति हुन्छ, मतलब धेरै खालका चाहिँ उहरू टार्न छन्। एउटा कहीँ भनाइ छ भनेदेखि सहनेका 100 दाउ भनेर भन्छ क्या। यो चाहिँ विभिन्न परिस्थितिहरू, विभिन्न अपयशहरू पनि सह्यो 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 सहेर बस्यो भनेदेखि चाहिँ त्यसले चाहिँ अनि अन्तिममा चाहिँ त्यसका चाहिँ धेरै चाहिँ उसबाट सफाइ मिल्छ भन्ने कुराहरू छन्। त्यो कुरा गर्नुहोला। तपाईँलाई यो अलिकति मैले बुझ्नु होला है, कोसिस के अरे बुझ्ने प्रयत्न कोसिस गर्नुहोला। अब विदेशको कुरो त तपाईँको हुन्छ हेर्नुहोस् है, तर अब अहिले जस्तो विदेश त अहिले पनि हुने खालको ग्रह हो है। यो ग्रहको पालोमा विदेशलाई चाहिँ खासै त्यस्तो नराम्रो भनिँदैन। घरबाट टाढा बस्ने अथवा ग्रहले के हो भने आफन्तीबाट, घर परिवारबाट टाढा लैजाने, टाढा बसाल्ने, आफन्तीबाट छुटाउने, बिछोडो गराउने, यस्तो खालको चाहिँ भूमिका निर्वाह गर्ने अथवा सँगै बस्यो भने मन मिल्न नदिने, असन्तोष बनाउने खालको ग्रह हो। यसरी कुराहरू छन्। मैले एउटा बरु तपाईँले त्यसमा सोध्नु भएको छैन, मैले अलिकति रोगका कुराहरू सम्भावनाहरू देखिरहेको छु। यस्तो ग्रह पर्ने मान्छेलाई ब्रेस्टसँग सम्बन्धित समस्याहरू, ग्ल्यान्ड डिजिजका कुराहरू मैले यो कार्यक्रममा गर्छु। यस्तोमा विशेष गरेर ब्रेस्टसँग सम्बन्धित समस्याहरू हुन्छ। यस्तो खालको कुनै सिम्टम देखियो भने तपाईँले विलम्ब नगरिकन चेकअपमा जानु होला, त्यो गर्नुभयो भने राम्रो हुन्छ। जागिरमा पनि तपाईँको ठिक छ ल, जागिर गर्नुहुन्छ, जागिरमा राम्रै हुन्छ, सुधारै हुन्छ, क्रमशः अझै सुधार भएर जान्छ जागिरको विषयमा, त्यो छ। राहुको अढैया शनीश्वरको स्वस्ति शान्तिको विधिहरू अपनाउनु होला। राम्रो खालको एउटा गोमेद भन्ने रत्न हुन्छ है। हुन त अब यो चाहिँ एक वर्ष पनि पुरा नभएको समयलाई के लगाउँ भन्ने हुन्छ भनेदेखि त्यो त्यही पनि धेरै महँगो पर्दैन, तर त्यसको दलालको उसमा नपरिकन राम्रो चाहिँ ग्यारेन्टेड स्थानबाट लिनुभयो भनेदेखि त्यो लगाउन सक्नुहुन्छ। 2-4 महिना लगभग मङ्सिरसम्म भनेको पनि केही समय त छ हैन, लगभग 9-10 महिनाको कुराहरू भयो, त्यस हुनाले त्यो पनि लगाउन सक्नुहुनेछ। अनि त्यसपछि साथमा तपाईँलाई सेतो पुष्पराज राम्रो हुने देखिएको छ, त्यो धारण गर्नुभयो भने त्यसले अलिकति मनबुद्धिलाई पनि राम्रो गर्छ कि। कहिले कहिले आफ्नै कारणले गर्दा अलिक सङ्कीर्णताले पनि विभिन्न खालका तनावहरू बेहोर्न परिरहेको हुन्छ, त्यसलाई पनि त्यो रत्नलाई राम्रो हुने देखिएको छ। साथमा राहु र अढैया शनीश्वरको स्वस्ति शान्तिका विधिहरू जस्तो शनिबारको व्रतका कुराहरू हुन्छन्, यी कुराहरू गर्नुभयो भने, शाकाहारका कुराहरू हुन्छन्, यी कुराहरूलाई अपनाउनु भयो भनेदेखि पनि तपाईँको सुधार भएर जाने, राम्रो भएर जानेछ र आउने दिनहरू अझै राम्रो भएको कुरा मैले बताएँ, त्यतिन्जेलको लागि धैर्य गर्नुहोला। पूर्णिमा बहिनी तपाईँलाई धन्यवाद छ। मान्छेको जीवनमा धेरै खालका समस्याहरू हुन्छन्, धेरै मनोवैज्ञानिक समस्याहरू हुन्छन्, विभिन्न चाहिँ संस्कार संस्कृति परम्परा रीतिथिति मान्यता बोकेका हाम्रा चाहिँ घरहरू छन्, हाम्रा चाहिँ कुल वंशहरू छन्, कुल वंशका परम्पराहरू छन् हैन। त्यसमा कतिपय कुराहरू चाहिँ चाहे त्यो चाहिँ छोरा होस्, चाहे छोरी होस्, चाहे चाहिँ बुहारी होस्, कतिलाई चाहिँ त्यो परिधिभन्दा चाहिँ माथि गएर चाहिँ आफ्ना समस्याहरूसँग मुकाबिला गर्न, फेस गर्न हैन, चाहिँ सामना गर्नलाई चाहिँ कठिनाइ पर्ने स्थितिहरू पनि अझै पनि विद्यमान छन्। अनि त्यसका ती कुराहरूले पनि यो ग्रहले देखाउने असरहरू त्यतातिर पनि डाइभर्ट भएर पनि लागू हुने गरेको देखिन्छ। यी कुराहरू छन्। कतिपय ठाउँमा मैले कतिसम्म देखेको छु भनेदेखि श्रीमानको विषयमा बोल्नै नपाइने हैन, श्रीमतीहरूलाई श्रीमानको आलोचनात्मक अथवा कमेन्टको विषयमा बोल्नै नपाइने पनि यस्ता पनि छन्। यद्यपि अझ सम्भ्रान्त भनिएका कुल घरानहरूमा भलै चाहिँ बाहिरी रूपमा चाहिँ विभिन्न चाहिँ महिला अधिकारवादी आदि इत्यादिहरू भनेर चाहिँ कुर्लानीहरूको घरमा पनि त्यस्तो स्थितिहरू देखिरहेको पनि समेत देखिन्छ। यी कुराहरू पनि छ। त्यस हुनाले राजनीतिज्ञहरूका घरमै छन् त्यस्ता समस्याहरू, यी कुराहरू हुन्। त्यो पनि के देख्छु भनेदेखि मैले अनि पछि पछि त्यस्ता समस्याहरू परेका मान्छेहरूको चाहिँ यसरी हेर्दाखेरि त्यो ग्रहमा प्रतिकूलता आइरहेको बेलामा त्यो खालको सोच, त्यो खालको सङ्कीर्णतामा चाहिँ डाइभर्ट भएर पनि ग्रहको फल लागिरहेको हुन्छ, यस्तो यसरी पनि टरिरहेको पनि हुन्छ। तर हामीले एउटा के चाहिँ विचार गर्नुपर्ने देखिन्छ भनेदेखि ग्रहको असर चाहिँ कुनै न कुनै रूपबाट देखिन्छ, देश काल परिस्थिति अनुसार कुनै न कुनै रूपबाट देखिन्छ हैन। जस्तो रोग लाग्ने स्थिति छ भने, जस्तो मनोवैज्ञानिक रोग लाग्ने स्थिति छ भनेदेखि पनि त्यो चाहिँ मान्यतागत चाहिँ मनोविज्ञानमा गएर पनि चाहिँ त्यताबाट पनि लाग्ने सम्भावनाहरू हुन्छ। कसैले चाहिँ जस्तो मान्यतागत मनोविज्ञान भनेपछि त्यसमा अर्थ गर्न सक्नु पर्यो। अर्थ गर्दाखेरि जस्तो तपाईँको चाहिँ कुल परिवारको मान्यता एउटा छ, तर त्यो मान्यताभन्दा पृथक परिवारबाट चाहिँ कोही बुहारी चाहिँ बुहारीको रूपमा कुनै चाहिँ नारी चाहिँ भित्रिन्, अब त्यो कुल मान्यताको त्यो चाहिँ संस्कारलाई एक्सेप्ट गर्न उसलाई गाह्रो पर्यो भने पनि त्यो त्यहाँनिर गएर त्यो मनोवैज्ञानिक चाहिँ समस्याको रूपमा चाहिँ उपस्थित भइदिन्छ। अनि अब यो बडो चाहिँ यसको विषयमा चाहिँ अध्ययन गर्न, एनालाइसिस गर्न, त्यसको विषयमा चाहिँ घोतलिन अलिकति त्यहाँनिर सक्न पनि पर्छ, जो पाइन्छ त्यसले सक्दैन। अनि त्यो भलै बाहिरबाट हेर्दाखेरि एकदम फिट देखिएको छ, तर भित्री मर्म चाहिँ एउटा परिरहेको हुन्छ। यी कुराहरू पनि हुन्छन्, धेरै छन् कुराहरू। त्यस हुनाले हामीले यसरी पनि चाहिँ छ। अब कतिपय कुराहरू डाइरेक्टली भन्न पनि चाहिँ टेलिभिजनको कार्यक्रम भएको हुनाले चाहिँ सार्वजनिक रूपमा यसरी धेरै डाइरेक्ट यसै नै छ भनेर भन्दाखेरि पनि हुन्न। त्यसलाई तपाईँहरूले आफ्नो अनुकूल बनाएर अर्थ गर्न जान्नुपर्ने हुन्छ।
दर्शक महानुभाव, यो चर्चालाई यहीँ विश्राम गर्छु। म केही जिज्ञासाहरू छन्, बाँकी जिज्ञासाहरू लिएर उपस्थित हुनेछु। सानो एउटा विश्रामको समय भएको छ, विश्रामपछि म पुनः उपस्थित हुनेछु। टेलिभिजन हेर्दै गर्नुहोला। दर्शक महानुभाव, पुनः स्वागत छ। एउटा जिज्ञासा ल्याउँ। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ गुणकेशरी थापा भनेर नाम छ। मैले यो नाम यो छ भनेर किन भनिरहेको छु भने कतिपय व्यक्तिहरूले वास्तविक बोलाउने नाम उहाँहरूको अलग पनि हुँदो रहेछ। पछि विभिन्न माध्यमबाट, जस्तो फोनबाट अथवा केही उसबाट गुरु यो चाहिँ म हो है भनेर पनि भन्नेहरू पनि हुन्छन्। कतिले राशिको नाम हुन्छ बताउँछन्, कतिले रियल बोलाउने नाममै आफ्नो प्रचलनको नामै पनि पठाइरहेका छन्। त्यस हुनाले अब कुन नाम हो मलाई यहाँ सबै कुरा त थाहा हुँदैन। त्यस हुनाले मैले यो नाम छ, जे नामबाट आएको छ त्यो नाम छ भनेर यसरी भनिरहेको हुन्छु। गुणकेशरी थापा हुनुहुन्छ, नवलपरासीबाट 2057 साल 6 महिना 23 गतेको उहाँको जन्म परेको छ। 57 साल भर्खरकी 19 वर्षमा रनिङ गर्दै गरेकी बहिनी हुनुहुन्छ। बिहान 6 बजेर 10 मिनटमा जन्म भएको छ। उहाँको जन्म चाहिँ कलकत्तामा भएको भनेर लेख्नु भएको छ। ल, इन्डियाको कलकत्तामा उहाँको जन्म भएको छ। अहिले घर चाहिँ उहाँको नवलपरासी हो, तर जन्म चाहिँ कलकत्तामा भएको। विभिन्न चाहिँ रोजगार आदिको क्रममा बाबुआमाहरू विदेश गएको, इन्डिया गएको मौका परेको छ उहाँ जन्मदाखेरि भन्ने कुरो देखियो। नाम चाहिँ उहाँको गुणकेशरी नै नाम गो ठिकै छ, राशिको नाम गोबाटै आइरहेको छ। तुला लग्न पर्छ र कुम्भ राशि हुन्छ। मेरो फ्युचर कस्तो हुन्छ, गुड करियर डेभलप गर्न के गर्नुपर्छ, कतिसम्म पढ्न सक्छु, विदेश जान मिल्छ कि मिल्दैन भन्ने खालका जिज्ञासाहरू उहाँका छन्। लग्नमा शुक्र र बुध गएर बसेको छ, बडो लोभ लाग्दो भएर बसेको रहेछ ग्रह चाहिँ। सूर्य ग्रह द्वादशमा बसेको छ, मङ्गल एकादशमा छ, केतु तृतीय स्थानमा छ, चन्द्रमा पञ्चम स्थानमा, शनि र बृहस्पति अष्टम स्थानमा, राहु नवममा, राहु र केतु उच्चो भएर बसेको छ, मङ्गल एकादशमा मैले भनिसकेको छु। राहु र केतु उच्चो छ, शुक्र ग्रह सोगिरी छ। ग्रहको स्थिति राम्रै मैले देखेँ है। अब सबै ग्रह त सबैका राम्रा हुँदैनन्, सबै ग्रह राम्रो भयो भने चाहिँ अवतारी पुरुष मानिन्छ। राम कृष्ण भगवानहरूका यस्ता ग्रहहरू देखिएका थिए, बुद्ध भगवानहरूका राम्रा ग्रह यस्तो देखिएको छ। तर राम्रो ग्रह हुँदा, राम्रो चाहिँ जस्तो उच्चा ग्रहहरू हुने, सोगिरी ग्रहहरू हुने हुँदाहुँदै पनि फेरि त्यहाँ भित्रका विभिन्न सम्बन्धहरू चाहिँ विभिन्न खालका देखिन्छ हुन्छन् है। अनि त्यो सम्बन्धहरूले परस्पर दिने दृष्टिहरूको कारणले गर्दाखेरि अनि विभिन्न अप्ठ्याराहरू पर्छन्। जस्तो राम भगवानलाई वनवास पर्यो, कृष्ण भगवानलाई कंसको विभिन्न प्रताडनहरू परे, यी कुराहरू हुन्छन् हैन। त्यस्तै चाहिँ फेरि अर्को पाटो पनि त्यतातिर रहन्छ। सबै ग्रह एकदमै राम्रो, यो कलियुगमा सबैको पर्दो पनि रहन्छ। एकदम कलियुग मात्रै नभएर कुनै पनि युगमा सबै ग्रहहरू राम्रो भएको झ्याप्पै पर्दैन। र सबै ग्रहहरू राम्रो भयो भनेदेखि संस्कार भएन भनेदेखि फेरि त्यहाँनिर पनि त्यो राम्रो ग्रहले ठाउँ पाउँदैन है, उड्छ अरे। हिराले ठाउँ राम्रो भाँडो भेटाएन भने त्यो हिरा उड्छ भनेर भन्छन्। त्यस्तै चाहिँ राम्रो ग्रह, त्यो हिरारूपी राम्रो ग्रह, त्यसले राम्रो चाहिँ घर पाएन, राम्रो संस्कार पाएन, राम्रो चाहिँ अभिभावक पाएन, राम्रो शिक्षा दीक्षा पाएन भनेदेखि त्यो रहँदैन, हिँड्छ अरे। त्यस्तै चाहिँ त्यस हुनाले सबै ग्रह राम्रो कसैका नि हुँदैनन्, जितिमितिका हुँदैनन्। तर त्यो ग्रह जति ग्रह परेको छ त्यसमध्ये राम्रो ग्रह कति राम्रो परेको छ त्यो कुरालाई हेरेर त्यो राम्रो ग्रहको युटिलाइज गर्न सकियो भनेदेखि राम्रो हुन्छ। सूर्य ग्रह द्वादशमा गएर बसेको छ, त्यो राम्रै मान्नुपर्छ, अधिकांश पक्षमा राम्रो छ। लग्न चाहिँ केन्द्रित भएर बसेको छ, लग्न चाहिँ हर्षल भएर बसेको छ।
शुक्र बुध ग्रह, लग्नको शुक्र बुध ग्रह निकै राम्रो मानिन्छ यसलाई। यसले चाहिँ धेरै नै कुराहरूमा राम्रो गर्न खोज्छ। चन्द्रमा पनि राम्रो छ, राहु उच्चो छ, केतु उच्चो छ, यो पनि राम्रो। एकादशको मङ्गलले आएका कुराहरूलाई राम्रो गर्छ, यो कुरो भयो। र केही केही कुराहरू अलिकति सामान्य देखिएको छ, जस्तो रोगका कुराहरूमा लिभरजनित समस्याका कुराहरू छन्, पाचन क्रियासँग सम्बन्धित समस्याका कुराहरू छन्, रगतमा अलि इन्फेक्सनहरू भइरहन सक्ने सम्भावनाका कुराहरू छन्, अलिकति कम्युनिकेबल डिजिजका कुराहरूलाई सङ्केत गरिरहेको छ, यो छ, यो हो। अब यसलाई चाहिँ तपाईँले त्यसरी बुझ्नु पर्ला। फ्युचरका कुराहरू यो ग्रहले दिने तपाईँलाई फ्युचर निकै राम्रो दिन्छ, राम्रो अवसरहरू दिन्छ। ती अवसरहरूलाई तपाईँले सदुपयोग गर्न सक्नु पर्यो। र हो, तपाईँले कसरी चाहिँ राम्रो केरियर डेभलप गर्न के गर्नुपर्छ भनेर हो, त्यो राम्रो केरियर डेभलप गर्न चाहिँ तपाईँले पाउने अवसरहरू, तपाईँसँग आइपर्ने अवसरहरूलाई तपाईँले मिसयुज गर्नु भएन, त्यसको चाहिँ सदुपयोग गर्नु पर्यो। त्यो गर्न सक्नुभयो भनेदेखि राम्रो। जस्तो पढ्ने समयमा पढ्न पर्यो, साथीभाइहरूसँग पनि तपाईँ चाहिँ प्रमादमा चाहिँ मात्रै चाहिँ समयको चाहिँ वेस्ट गर्ने मात्रै होइन कि कुनै पनि क्षणबाट तपाईँले राम्रो कुरा चाहिँ उपलब्धि निकाल्ने चाहिँ आइडिया गर्न सक्न पर्यो, त्यो गर्नुहोस्। यसरी जानुभयो भनेदेखि हर अपर्च्युनिटीको चाहिँ तपाईँले चाहिँ सदुपयोग गरेर जानुभयो भनेदेखि तपाईँको राम्रो करियर डेभलप हुन्छ। पढ्ने कुरालाई चाहिँ तपाईँले हिम्मत गरेर जानुहोस्। एक दुई पटक चाहिँ अप्ठ्यारो देखाइरहेको छ ग्रहले, एक दुई पटक चाहिँ तपाईँलाई पढाइमा ठेस लाग्छ भनेर भन्छ, अवरोध आउँछ भनेर भनेको छ। त्यो एक दुई पटक आएका अवरोधहरूलाई पनि राम्रोसँग पोजिटिभली सामना गरेर अनि त्यसपछि तपाईँ अगाडि बढ्नुहोस् है। त्यो गर्दै जानुभयो भनेदेखि तपाईँ यो युगमा चाहिँ सबैभन्दा माथिल्लो डिग्री कुन हो त्यतिसम्म तपाईँ भेट्ने खालको ग्रह लिएर जन्मनु भएको छ, त्यो गर्नुहोला। अब विदेश त जाने कुरा सामान्य नै छ, तपाईँलाई त्यस्तो गाह्रो हुँदैन, विदेश जान सक्नुहुन्छ है। त गुणकेशरी बहिनी तपाईँलाई धन्यवाद छ। अर्को एउटा जिज्ञासा लिउँ। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ इमानी शाह भन्नुभएको छ। इमानी शाह भन्नुभएको छ, 2040 साल 5 महिना 14 गते, 14 गते 5 महिना 2040 साल बिहानको 4 बजेर 28 मिनटमा कलैयामा जन्मिएको भनेर लेख्नु भएको छ। त इमानी, अब मैले यहाँ चाहिँ जेन्डर चाहिँ छुट्याउन सकिनँ, मेरो विचारमा इमानी भनेपछि लेडिज हुनुहुन्छ भन्ने मैले अर्थ लगाइरहेको छु। त्यो अनि इमानी प्राय गरेर यो इमानी शाह भनेर भन्नुभएको छ, यो मुस्लिम शाह हो कि भन्ने मलाई लागेको छ। खेर जे हुँदाखेरि कोही बात छैन। इमानीजी, तपाईँले दिएको जन्म विवरण अनुसार 2040 साल 5 महिना 14 गते 13 गते बितेर 14 गते हुने बिहान 4 बजेर 28 मिनटको 12 कलैयाको जन्म अनुसार कर्कट लग्न र मेष राशि हुन्छ। तपाईँको राशिको होरोस्कोप नियम चाहिँ लोबाट आउँछ। कर्कट लग्नमा शुक्र र मङ्गल ग्रह गएर बसेका छन्, सूर्य र बुध ग्रह दोस्रो स्थानमा बसेका छन्। यो बुधादित्य योग पनि हो। शनिश्चर उच्चो भएर चतुर्थ स्थानमा बसेको छ। बृहस्पति र केतु ग्रह पञ्चम स्थानमा बसेको छ। चन्द्रमा दशममा गएर बसेको छ। राहु एकादशमा गएर बसेको छ। मैले केही दिन अगाडिको एपिसोडमा एउटा कुरा बताइरहेको थिएँ, कनकधारा स्तोत्र। हुन त मैले यो अर्थमा तपाईँलाई फेरि यो मलाई शाह भनेर भन्नुभएको छ। मैले अब यो मुस्लिम शाह पनि हुनसक्छ, हिन्दू शाह पनि हुन्छ। तपाईँलाई उपयुक्त छ भनेदेखि कनकधारा स्तोत्रको कुराहरू आउँछ, लक्ष्मीको स्तोत्रको कुराहरू आउँछ। त्यो गर्नुभयो भने असाध्यै सपोर्टेबल हुने भएर मैले यो कुरा भनेको, त्यो गर्नुहोला। तपाईँको सोधाइ छ, मेरो श्रीमानसँग लङ लास्टिङ चल्छ कि चल्दैन भन्नुभएको छ। सन्तानले मलाई हेर्छ कि हेर्दैन भन्नुभएको छ। स्वास्थ्यमा तकलिफ हुन्छ, त्यसलाई के गर्नुपर्छ भन्नुभएको छ। ल ठिक छ, तपाईँ माङ्गलिक हुनुहुन्छ है, लग्नमा मङ्गल छ, तपाईँले अलिकति आफ्नो आवेगहरूलाई चाहिँ अलिकति कन्ट्रोल चाहिँ गर्नुपर्छ, यस्तो देखिएको छ।
यद्यपि तपाईँको यो माङ्गलिक दोषभङ्ग माङ्गलिक हो, ज्योतिषको भाषामा माङ्गलिकको एकदमै न्यूनतम मात्रै असर पर्छ, यसको पुरा असर पर्दैन, एकदमै डराउन चाहिँ पर्दैन। त्यो हकमा चाहिँ मैले तपाईँको खासै मैले त्यस्तो चाहिँ दाम्पत्य जीवन नराम्रो नै हुन्छ भनेर भन्न मिल्दैन। अब यसमा अलिकति भूमिका रोल केले खेल्छ भन्नु होला भनेदेखि आफ्नो मान्यताले पनि खेल्छ है। यो मैले बेला बेलामा देशकाल परिस्थिति अनुसारको फल हुन्छ ज्योतिषको भनेर भनिरहन्छु। यसमा तपाईँको आफ्नो मान्यता, तपाईँ जुन घरमा हुनुहुन्छ त्यो घरको कुलको मान्यता संस्कारसँग पनि रिलेटेड हुन्छ। यसमा पनि अलिकति ध्यान दिनु होला। ग्रहको यत्तिको कारणले मात्रै लङ लास्टिङ हुँदैन भनेर भन्न मिल्दैन है, भन्न पर्दैन। किनभने यो खालको दाम्पत्य, यो खालको ग्रहले दिएको दाम्पत्य जीवनलाई स्टेबल गराउन सकिन्छ, यसरी बुझ्नु होला। अब त्यसमा देखिने समस्याहरू जस्तो तपाईँको नि माङ्गलिक परेको छ अलिकति केही होइन, अब श्रीमानको योभन्दा अझै चाहिँ अन्य ग्रहहरू नेगेटिभली त्यसरी दाम्पत्य जीवनलाई प्रभावित गर्ने भएर बसेका छन् भनेदेखि मेबी नराम्रो अथवा बिचमा कट अफ हुन सक्ने सम्भावना पनि आउला। त्यसो हुनाले दुइटैको कम्पेयर गरेर हेर्न चाहिँ जरुरी छ। तर पनि मैले तपाईँको मात्रै हेरेर भन्दाखेरि तपाईँलाई मैले निराश चाहिँ गराउन्न, यसरी बुझ्नु होला। सन्तानको पक्षले, सन्तान त तपाईँको विद्वान नै हुन्छन्, राम्रै हुन्छन्, सन्तानबाट राम्रै हुन्छ। यद्यपि एउटा दुइटाको मिसक्यारेजका सम्भावनाहरूलाई देखाएको छ अलिकति, अथवा रोगीका कुराहरूलाई देखाएको छ, अन्यथा चाहिँ भएका सन्तानबाट तपाईँलाई नराम्रो छ भन्ने मैले चाहिँ देखेको छैन, राम्रै देखेको छु। स्वास्थ्यमा तकलिफ हुने कुरालाई केही समयलाई अझ 4-5 वर्ष जतिको समयलाई तपाईँको राहु महादशा चल्दै गरेको स्थितिहरू छ। स्वास्थ्यका कुराहरूमा अलिकति प्रभावित धेरै होइन, अब जस्तो तपाईँले निकै नेग्लिजेन्स गर्नुभयो भनेदेखि त अलग कुरा हो, नत्र तपाईँ पनि आफू पनि सावधानी रहने हो भनेदेखि त्यति धेरै चाहिँ हेल्थले चाहिँ त्यति धेरै पेल्दैन। अलिअलि पेटसँग सम्बन्धित समस्याहरू, ओबेसिटीका कुराहरू, यी कुराहरूलाई चाहिँ शङ्का अलिक देखाइरहेको छ ग्रहले। कफवर्धक ग्रह परेको छ, कफवर्धक मांसवर्धक ग्रह परेको छ। यी कुराहरूमा अलिक ध्यान दिनु हो, वेट म्यानेज गर्नेतर्फ लाग्नुभयो र त्यसलाई मेन्टेन गर्न सकेको खण्डमा त्यति धेरै तपाईँलाई स्वास्थ्यमा धेरै तकलिफ नहोला, यसरी बुझ्नुहोला। त इमानी शाहजी तपाईँको लाई धन्यवाद छ। दर्शक महानुभावहरू, व्यक्तिहरूले अलिक धेरै डिटेलमा खोजिराख्नु भएको हुन्छ, तर हेर्दा हेर्दै कमसेकम एउटा कार्यक्रममा एक दिनको कार्यक्रममा 3-4 जनासम्मको त हेरौँ भन्ने हुन्छ, तर पनि हेर्दा हेर्दै भन्दा भन्दै समयहरू फुत्किसकेका हुन्छ। डिटेलमा यहाँहरूले मसँग भेटेर, प्रत्यक्ष भेटेर विस्तृत रूपमा, गोप्य रूपमा, सेक्रेट रूपमा अलिक समय लिएर नै चाहिँ हेरौँ देखाउँ भन्ने अथवा सल्लाह लिउँ भन्ने चाहिँ यहाँहरूले सोच्नुहुन्छ भने यो कार्यक्रम चल्दै गर्दा मेरो नामसँग सँगै देखिने फोन नम्बर अथवा 98 41 22 31 26 नम्बर रहेको छ, त्यो नम्बरमा फोन गरेर एपोइन्टमेन्ट लिएर मेरो कार्यालयमा आएर पनि भेटेर अलि डिटेलिटीमा यहाँहरूले चाहिँ परामर्श लिन सक्नुहुनेछ। दर्शक महानुभाव, आजको कार्यक्रमको समय समाप्त भएको सङ्केत प्राप्त भएको छ। सबै प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै अन्तिममा जाँदा जाँदै मैले यहाँ फेरि एकपटक यहाँहरूलाई जानकारी गराउँछु कि यहाँहरूले पनि यो कार्यक्रममा सहभागिता जनाउन चाहनुहुन्छ अथवा जिज्ञासा पठाउन चाहनुहुन्छ भने सम्बन्धित व्यक्तिको जन्म समय, जन्म मिति र स्थान लेखेर साथमा जिज्ञासा र आफ्नो परिचय विवरण लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ अथवा हेल्थ टिभी नेपालको फेसबुक पेज अथवा मेरो फेसबुक पेज रहेको छ ज्योतिष दीपक गुरु नामको, सो फेसबुक पेजहरू मार्फत पनि यहाँहरू जोडिन सक्नुहुनेछ। सल्लाह सुझाव दिनुहुने महानुभावहरूले पनि ती इमेल एड्रेस अथवा फेसबुक पेज मार्फत दिन सक्नुहुनेछ। त दर्शक महानुभाव, आजको कार्यक्रमबाट मलाई बिदा हुने अनुमति दिनुहोस्। यहाँहरूको दिन शुभमय भएर बितोस्, मङ्गलमय भएर बितोस्, सफलमय भएर बितोस्। मन मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्। तनमा मनमा जोस जागर बढिरहोस्। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।